नेपाली कंग्रेसको शीर्ष तहको बैठक कंग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बस्यो। बैठकमा कंग्रेस नेताहरूले विभिन्न विषयमा छलफल गरे। यस क्रममा मुख्य चिन्ता भनेको सत्ता गठबन्धनबारे नै केन्द्रित भएको देखिन्छ। राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रक्रियामा देखिएको विलम्बलाई कंग्रेसले मिहिन ढंगले विश्लेषण गर्दै आफ्नो पक्षमा नतिजा पार्न खोजे पनि प्रधानमन्त्री ओलीले रणनीतिक रूपमा हलो अड्काइदिएपछि स्थिति फेरिने चिन्ता बढ्न थालेको छ। यता एमाले माओवादी केन्द्रसँग समेत विभिन्न बहानामा मित्रता बढाउन थालेपछि गभर्नर नियुक्तिमा ठूलो बहस गरिरहेको कंग्रेस पछिल्लो समय लत्रिएको जस्तो देखिन्छ। यस्तोमा गभर्नर कंग्रेसले पाउने सहमति भइसकेको भन्दै कंग्रेसले छिट्टै नियुक्ति हुने अपेक्षा गरेको छ।
राष्ट्र बैंकको विषय पनि यो निकै ढिला भएको छ भन्ने कुरा चासो त्यहाँ प्रकट भयो र अब यो नेतृत्वले, सभापतिजीले यो चाँडै चाहिँ टुङ्गिन्छ र यो हामीले जुन भनेका छौँ एउटा प्रोफेसनल व्यावसायिक र यो राष्ट्र बैंकको नेतृत्व यस्तो व्यावसायिक व्यक्तित्वकोमा हातमा जानु पर्यो जसले चाहिँ मौद्रिक र वित्त नीतिलाई एउटा समन्वयात्मक ढङ्गबाट चाहिँ अगाडि बढाउन सकोस्।
गभर्नर नियुक्तिले सरकारको स्थिरतामा प्रश्न उठिरहेको छ भने संक्रमणकालीन न्याय प्रणालीले समेत समस्या निम्तन सक्ने स्थिति बनिरहेको छ। संक्रमणकालीन न्याय टुङ्गो लगाउन दुई आयोगको अध्यक्ष कंग्रेस एमाले मिलेर लिने अन्तिम तयारी गरेपछि माओवादी चिडियो र ओली आफैले पहल लिएका थिए। त्यसपछि माओवादीले पनि प्रधानमन्त्री केपी ओली सकारात्मक रहेको पाएको टिप्पणी गर्यो।
त्यही विषयहरूमा छलफलहरू भयो। यो प्रक्रियालाई सकारात्मक रूपले अगाडि बढिरहेकै हामी पायौँ र खास गरी यो चाहिँ कहाँ पुग्यो, के भइरहेछ भन्ने विषयमा प्रधानमन्त्रीले अध्यक्ष प्रचण्ड प्रमुख प्रतिपक्षी दलका नेतालाई जानकारी गराउनु भयो।
माओवादी केन्द्रले यस्तो जिकिर गर्नु र तारन्तारका भेटवार्ताले कंग्रेसभित्र समेत संशय भने देखिन्छ। एमाले कुनै पनि बेला माओवादी केन्द्रसहितका दलहरूसँग मिलेर कंग्रेसलाई पाखा लगाउन सक्नेमा त्रसित बनिरहेका छन्। एमालेसँग कट्टर धारणा राखिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत संसदमै सरकार नढलोस् भन्ने चाहेको तर ढलिहाल्ने स्थिति बनेमा टेको दिने भनिसकेको छ।
सैद्धान्तिक रूपमा मैले अहिले पनि निवेदन गरेँ, दुईटा ठुला दल सैद्धान्तिक व्यवहारिक रूपमा विपरीत ध्रुवमा भए तापनि अहिले एउटै ठाउँमा छ। हाम्रो पनि कामना छ, हाम्रो साथीहरूले पनि यो कुरा राख्नुभयो, यो सरकार ढल्नु हुँदैन भन्छु। म त यति पनि निवेदन गर्छु कि यो सरकार ढल्छ भएदेखि टेवा दिनलाई रासोपा तयार छ, तर सरकार ढल्नु हुँदैन। किन भन्दा यो पछि देशले के गति पाउने त?
यसरी प्रतिपक्षी दलहरूले कंग्रेसमाथि दबाव बढाइरहेका छन्। पहिलो शर्त कंग्रेसलाई नै सत्ता नेतृत्व सुम्पन चाहेका प्रतिपक्षीहरू देउवाबाट नहुने ठानेपछि ओलीतर्फ केन्द्रित बन्न थालेका छन्। यस्तोमा कंग्रेस केही रक्षात्मक बन्न पुगेको देखिन्छ भने कंग्रेसले पनि टीआरसीमा पनि बोलेको छ।
मूलभूत रूपमा अहिले यो टीआरसी र डिसएपियरेन्स, बेपत्ता पारेका व्यक्तिहरू र यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन चाहिँ यो टुङ्गो लाउनु पर्ने अवस्था छ। यो धेरै ढिलो भइसकेको छ। कानुन हामीले टुङ्ग्यायौँ सर्वोच्च अदालतको चाहिँ जुन परिमार्जन गर्ने आदेशपछि, तर अझै पनि त्यो संरचना नबन्नाले काम अगाडि बढेको छैन।
कंग्रेसमाथि चौतर्फी दबाव बढेको छ। टीआरसीदेखि गभर्नर नियुक्तिसम्म आइपुग्दा कंग्रेस रक्षात्मक पक्कै बनेको छ। यसरी कंग्रेसमाथि चलेका विभिन्न दबाव र प्रभाव पनि पेचिला बनिरहेका छन्। भारत पाकिस्तान प्रकरणमा पनि कंग्रेस एकात्मक। भारत पाकिस्तान युद्धमा होमिएका छन्। भारतले अत्याधुनिक हतियार सहित राफेल सहितका विमानको प्रयोग मार्फत मिसाइल प्रहार गरिरहेको छ भने इजरायलमा निर्मित ड्रोन समेत हानिरहेको छ। तर पाकिस्तानले भने प्रतिरोध बाहेक कुनै कदम नचालेको भनिरहेको छ। यस्तोमा भारत पाकिस्तान युद्धमा नेपालको आधिकारिक धारणा समेत रहस्यपूर्ण बनेको स्थिति छ। यही परिवेशमा कंग्रेसले पनि आतंकवादको नाममा भारतको प्रष्ट साथ दिने संकेत गरेको छ। नेपाली असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने भनिए पनि कंग्रेसले सबै खाले आतंकवादको विरोध गर्ने भन्दै भारतको अपरेसन सिन्दूरलाई समेत समर्थन गरेको देखिन्छ।
भारत र पाकिस्तानको बीचमा जुन चाहिँ द्वन्द्व चर्केको छ गत रातबाट, त्यसभन्दा अगाडि भारतको पहलगाममा जुन चाहिँ आतंकवादी आक्रमण भयो, लक्षित किसिमबाट निहत्था सिभिलियनहरूमाथि आक्रमण भएर मारिए, त्यसको नेपाली कांग्रेसले कडा शब्दमा हामीले निन्दा पनि गर्यौँ।
कंग्रेसले यस्तो जिकिर गरिरहँदा नेपालले परराष्ट्र मामलामा समेत नयाँपन दिनुपर्ने र परराष्ट्र नीतिलाई लिनुपर्नेमा कंग्रेसले प्रष्ट साथ दिने विषयले प्रश्न र शङ्का उब्जिएको छ। नेपाल दक्षिणी एसियाली राष्ट्रको अध्यक्षको रूपमा रहेको बेला कसरी पेश हुने भन्ने विषयमा समेत कंग्रेसले ख्याल गर्नुपर्ने हुन्छ। तर पछिल्लो समय कंग्रेस एमालेप्रति भारत सकारात्मक बन्न नसकिरहेको बेला कंग्रेसले दिएको धारणाले समेत राजनीतिक तरङ्ग पैदा गरिदिएको छ। उसो त कहिले पछिल्लो समय असंलग्न परराष्ट्र नीति भनेर बस्न नहुने र छिमेकी भारत पाकिस्तान युद्धलाई प्रष्ट रूपमा पक्षधरता देखाएर अघि बढ्नुपर्ने समेत भन्ने गरेका छन्। यो विषयमा राजनीतिक दल र नेताहरू समेत विभक्त हुन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।